बोल त।
ल साथी हो, आज हाम्रो यो मिनी भ्लगमा मेरो चाहिँ क्यामराम्यानमा हुनुहुन्छ मुना मिस। उहाँ चाहिँ आज क्यामेरा पछि हुनुहुन्छ, प्रायः जसो उहाँ हुनुहुन्थ्यो क्यामेरा अघि। सो आज हामी राजा रानीको टुरमा, मिनी टुरमा छौँ। यता चाहिँ, यता देखो, यता चाहिँ हाम्रो पुर्खाहरू, मित पुर्खा सब यता हुनुहुन्छ, दाजुभाइहरू।
मेरो मित भन्नु न, मेरो मित भन्नु न अहिले।
मेरै मित पनि हुन्, दाजुभाइ काका भतिज सब यता हुनुहुन्छ ऊ।
जम्पिङवाला।
सो यो चाहिँ राजा ताल अरे। अनि उता देख्न सक्नुहुन्छ साथीहरू, त्यो चाहिँ छोरी उतापट्टि चाहिँ खै के ताल?
थाहा छैन हौ के ताल हो, मैले त्यतिकै हावा हालिदिएको, थाहा छैन के हो होइन।
ए होइन, मुना मिसले मलाई रङ इन्फर्मेसन दिनुभएछ।
हामी चाहिँ घुम्नु आएको, तर खोइ हाम्रो साथीभाइले लास्टै घात गर्यो। अहिलेसम्म हामी पर्ख्यौँ पर्ख्यौँ आउँदै आएन। अनि हामी यसरी हेर्दैछौँ यो मान्छे, यो अनुहारलाई कतिजनाले चिन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
हामी चाहिँ आउँदाखेरि
उहाँको बेहोराहरू कस्तो छ प्लिज राम्रो बानीहरू कमेन्ट गरिदिनु होला। अनि म चाहिँ यहाँ छु होइन, होस् नजाऊँ अहिले, तिनीहरू आउँछ, आउनु यतै फर्किनुपर्छ।
यसरी घुमेर आउने कि?
अनि अब हामी यहीँ गएर बस्छौँ, हाम्रो पार्टनरहरू चाहिँ आउँदै भइसिन्छ। यो चाहिँ राजारानी पोखरी हो। हामी चाहिँ अब निस्किन्छौँ कि जस्तो लाग्दैछ, किनभने हामीले धेरै वेट गऱ्यौँ हाम्रो गाइजहरूलाई, तर आउनु भएन। हिमाल भाइ यो भिडियो हेर्दै हुनुहुन्छ भने अब हामी घर जाँदैछौँ, तपाईँ भरे भ्लगमा हेर्नु होला हामीले कति वेट गऱ्यौँ तपाईँलाई। सो अब हामी निस्कन्छौँ, हामीलाई भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, के के लाग्यो अरे बेबी? सबै कुरा होइन। के भइसक्यो?
कालो भइसक्यो आज, सनस्क्रिन लाउनु बिर्सेको।
सनस्क्रिन नलाएर कालो भइसक्नुभयो उहाँ चाहिँ, उहाँको मेकअप पनि गइसक्यो।
बुढीले आज मलाई सनस्क्रिन लाउनु दिएन।
सनस्क्रिन अब सकिएको छ, महँगो छ, यस्तो महँगीमा धेरै हाल्नु पनि हुँदैन भन्ने हामी अनुरोध गर्छौँ। फेरि पनि हेर्छौँ ज्यादा हाल्नुपर्छ। सो हामी आफ्नो गाइजहरूलाई पर्खिँदैछौँ, तर आइपुग्नु भएको छैन अहिलेसम्म। हामी यहाँ आएर वेट गरेको 1 घन्टा भइसक्यो, त्यही पनि आइपुग्नेवालामा छैन। Okay, no problem.
उता गएर बस्छौँ, आएन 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 चल्दै कति कालो भएको
भरिया भएपछि यतिको चाहिँ हुनु पर्यो,
गाइज हो।
आफ्नो ब्याग बोक्ने मान्छे हुनु पर्यो।
आजको म आफ्नो दुखान्त सुनाउन गइरहेको छु। मुना मिसले मलाई सनस्क्रिन नदिएको हुन कारणले म एकदम कालो कालो आएको छु, तर म यति रियलमा यति कालो त छुइनँ।
दोकान त
तर मुना मिसले
यता आउनु त, यतापट्टि अलिक गोरो आउँछ कि? भन्नु त।
आज सनस्क्रिन नलगा महँगो छ भनेर मलाई लाउनु दिनु भएन।
यसो त राम्रो आउनुहुन्छ नि त, यो त यता भनेको चाहिँ अलिक त्यो ओझेल परेर हो कि, यतापट्टि राम्रो आउनुहुन्छ तपाईँ।
यतापट्टि त ठिकै देख्छु गाइज, तर हुन चाहिँ म कालै छु।
यसो नि त अब महँगी बढेको छ, तेलको भाउ, ग्यासको भाउ, सबै कुराको भाउ बढेको छ होइन। त्यसैले तपाईँको फेरि ह्यान्डसम सनस्क्रिनको भाउ पनि बढ्यो। यहाँ पकाउनु त आम्मा, म अग्लो भएर कहाँ भेट्नु फेरि। अनि त्यही भएर चाहिँ आज फेरि ह्यान्डसम सनस्क्रिन नलगाऊ भनेर मैले राजनलाई घोषणा गरेको।
घोषणा गर्यो,
तर यहाँ के भयो, धेरै कालो आयो अरे, म चाहिँ एकदम गोरी आयो अरे भन्ने गुनासो ज्यादा भएको हुनाले यो कुरा खुलस्त गर्न चाहन्छु कि घामले गर्दा अलिकति तपाईँ कालो हो, तर दिलको सफा हुनुहुन्छ भन्ने कुरा पनि जानकारी गराउँछु।
कालो। धन्यवाद, बाई बाई,
एकछिन झनक्क फुलिने अनि फेरि कुल हुने मान्छे।
धन्यवाद, धन्यवाद, बाई बाई।
धन्यवाद, धन्यवाद। हामी राजारानीको ताल घुमिसक्यौँ है, तर पनि हाम्रो पार्टनरहरू आउने सुरसार छैन। सो हामी अब यहाँबाट निस्कन्छौँ। हाम्रो साथीहरू बाटोमा आउँदै हुनुहुन्छ अरे, तर हामी नपर्खी जाने हो भन्ने कुरा लागिरहेछ। उहाँलाई चाहिँ भोक लागिसक्यो अरे, भात कति खायो अरे?
छैन खाएको
ल्या, पब्लिकमै झारिदिने है। हिँड्नु न उहाँमाथि बस्नु।
भयो।
हाम्रो टिमहरूलाई यति धेरै पर्ख्यौँ हामीले, बल्ल बल्ल आउँदै हुनुहुन्छ। हामीले धेरै पर्ख्यौँ नि राजन। यो चाहिँ रानी पोखरी हो। हामी आधी घन्टाभन्दा ज्यादा कति 2 घन्टा बस्यौँ होला, बल्ल बल्ल आउनुभयो।
छैन त्यत्रो।
अनि यसमा हामी चाहिँ अब सबैजना भेला भएर घुम्दै हुनुहुन्छ।
यता नि भ्लगर है फेरि, यता यता
थाहा छ त्यो भाइको च्यानल थाहा छ मलाई, मैले सब्सक्राइब पनि गरेको थिएँ हौ, अहिले देख्दिनँ, छोड्नुभयो त। अस्ति अस्ति देख्दै सुँगुर काटेकोहरू के के के। रानी पोखरी हो यो चाहिँ।
तान्ने काजको यताको बिचमा लगेर बनाएको, यहाँ पो ठिक हुँदो रहेछ।
अनि अरू अरू कहाँ कहाँ बनाउनु पर्थ्यो। राजा र रानीको टिम पछाडि आउँदै हुनुहुन्छ, छिटो आउनुहोस् राजा र रानीको टिमहरू। जनताहरू अगाडि गइसके है। हामी चाहिँ सुन्दर हरैचा 1 पचामबाट लेटाङ नगरपालिका 1 स्थित धोबी राजारानी ताल भ्रमण गर्न आएका छौँ।
किन आउँछ है?
तर म चाहिँ स्थानीय नै हो, उहाँलाई पनि मैले लिएर आएको छु। अनि के भन्नु अरू, मलाई आएन भन्नु न, के भन्नुपर्छ। जे होस् नयाँ टोलीसँग आया हौँ, हामी चाहिँ भ्रमण गर्दैछौँ। सायद अब हामी निस्कन्छौँ पनि होला, किनभने आधी पोखरी चाहिँ हामीले भ्याइसक्यौँ घुमेर। अगाडि चाहिँ हाम्रो हिमाल भाइ अनि के अरे बहिनीको नाम के पो भाइ बहिनी? हजुर रबिना, रबिना बहिनी जाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ आजको मेरो भ्लगमा नयाँ श्रोता हुनुहुन्छ। अनि मैले यहाँ देखाउँदैछु। ल सबैजना यहाँ निकालिदिन्छु।
पानी हो। योभन्दा चिसो।
हामी चाहिँ अब के अरे पानी खानेले पानी खानु, कता कता हौ खै कता कता ए हौ बसेर अब के गर्नु सके, उठेर अल्छी लाग्यो एकदम, मलाई अल्छी लाग्यो।
ये मैं हूँ, ये मेरा हमारा के अरे
आया यता चाहिँ हाम्रो एकदमै के स्पेसल गेस्ट हुनुहुन्छ,
स्पेसल गेस्ट फोटो खिच्ने।
Single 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 single
बिचरा आएछ अरे। सबै बुढाबुढी बुढाइ थिए, म पनि टाँसेर आएको अरे।
लाइभ हो भने कमेन्ट प्लिज भनेर क्या।
ल सबैजनाले लाइक कमेन्ट गर्नु होला
सिन्दुर पोते त छैन नि होइन।
सिङ्गल
सबैजनाले।
अनि त्यो रातो लिपस्टिकले चाहिँ बताएन है सिङ्गल चाहिँ।
हो। किन बताउनु पर्यो?
अनि सिङ्गल मान्छेले चाहिँ लाउँदा हुँदैन रातो होइन।
पछि गर्ने हो।
फेरि बताएन।
सिङ्गल त्यही भएर सिन्दुर पोते नलाई हिँड्ने हो के।
अहिले
त्यो पो छैन, पछि होला।
ओइ झनै लड्यो हौ।
भन्दै हुनुहुन्थ्यो होइन, अनि त्यही भएर
लगिँदो रहेछ तिनजनाको त्यहाँ।
हामी अब
अनि त्यही भएर कसलाई कहाँ चिन्नु गएछ कि
राजारानी पोखरीदेखि निस्केर कहाँ जान्छौँ रे दाजु?
त्यही भएर भगायो पो त नि हामीलाई।
ओ पानी बोकेर आइसक्यो हिमालले। हिमाल त्यत्रो तापले चाहिँ
दाजु बोल्नु भयो नि त।
दाजु बोल्नु भएन, खै के के पर्ने हो दाजु भनेको, बोल्नु भएन क्या।
हजुर
हामी कहाँ जान्छौँ रे अब?
अब हामी गुवाबारीतिर जानुपर्छ।
गुवाबारीमा तोम्बा खानु होइन? के बेम्बो कटेजमा चाहिँ हामी तोम्बा चटपटे एन्ड then के अरे सेकुवा भुटुवा
भुटुवा
पशुपति
मटन खान हामी जान्छौँ।
कुटुक कुटुक।
सब
अघि खाइसक्यौँ, कुरा गर्दैछ भर्खरै।
राम राम। यसरी कसरी हिँड्नु हौ?
एकछिन बाँच्नु दिनु पर्ने छ मलाई।
होइन।
म मात्रै त्यस्तो गरिन्छ।
हामी अब फर्क्यौँ राजारानी तालबाट निस्किएर हामी जाँदैछौँ। अब थाहा छैन यो अगाडिको टोलीहरूले चाहिँ हामीलाई कहाँ लग्छन् भन्ने कुरा, र जहाँ लगे पनि हामी जान्छौँ। अब चाहिँ हामी हाम्रो टोलीहरूले चाहिँ हामीलाई सुन्नमा आएको छ जाँते, मेबी हामी जाँते गइरहेछौँ। धुलो आयो। जाँतेको कुन ठाउँ हो तर I don't know. अगाडि चाहिँ हाम्रो टोलीहरू जाँदै हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ, हामी चाहिँ बिचमा छौँ। उहाँहरू पनि हाम्रै टोली हो।
सिधै सिधै।
के भयो कुन्टु यहाँ हेर, हामी गइरहेछौँ जाँते। हामी चाहिँ लेटाङमा आएर अब जाँते प्रस्थान। वाउ, अगाडिबाट पनि देखाइदिनु पऱ्यो, म टक्कसँगले हेर्दै गरेको होइन नि। अगाडि चाहिँ ड्राइभर हुनुहुन्छ, अघि चाहिँ उहाँले आजको भिडियो चाहिँ स्टार्ट गर्नुभएको थियो होइन र? हो भन न बाबा। हो, अलि अब होइन, म भ्लग गर्दै गर्दै हिँड्दैछु। आज चाहिँ मेरो चाहिँ मजाले दिनहरू बितिरहेको छ। हाम्रो टिमहरू पछाडि आउँदै होइसिन्छ, अगाडि पनि जाँदै हुनुहुन्छ। म त कति राम्रो आएको हौ, हेर्नु त। तपाईँहरू होइन आएको।
हेर न टिनमाथि बित्ने फुलहरू।
कहाँ आएँ मेरो दिदी?
उकालो आउनु बित्तिकै बाइक साउनीले राम राम बाइक जान्दैन जान्दैन भन्छ।
हामी खुवायौँ होटल।
हुँदा हुँदा हामी जाँते आइपुग्यौँ। स्वागत छ तपाईँलाई।
अघि भाउजूले कस्तो मिठो
खानुहुन्छ।
मगाइसकेको छ नि अर्को पनि।
पाउँछ भन्दै हुनुहुन्थ्यो होइन? हावा।
होइन, अरूले खाँदा त्यस्तो भन्छ नि त मिठो, मैले भनेको
एउटा मगाइसकेको छ नि, तिनवटा आउँछ।
हाम्रो चाहिँ अब यहाँनिर जातेमा तरेवा होटलमा आएर
आउँछ, मगाइसकेको छ।
खाने बेलामा हल्ला नगर्नु
केही भन्नु न हौ,
बिचरा भाउजूले केही भएन छ।
के भन्नु
भाउजू के खानु?
मनको कुरा भन्नु न।
अहिले म भन्दिनँ, एकछिन भन्छु।
ए ल, हामी चाहिँ खाजा नास्ता हुँदैछ हाम्रो।
सोध त खान्छु भने।
खानुहुन्छ हौ? अघि भाउजूले भन्छ म कस्तो मिठो।
यहाँ लगाइदिँदा भइगयो नि। यसो गर्दा भएन कस्तो
हाम्रो खानपिन हुँदैछ।
ए भान्जीले खानुहुन्न होइन?
होइन।
म झन् सबै सामान बोकेर आउनु पर्यो
तपाईँलाई मैले हेला गरेँ होइन।
ऊ भान्जीले उसले।
भरे।
अब चाहिँ हामी खाइपी खाएर र घरतिर लाग्यौँ। मेरो बोकेको तपाईँको कहाँ छ नि? तपाईँको छ नि? लाग्यो घर।